सङ्गति कहाँ छ? अस्ति कसकोमा भयो मङ्गलबार? कता हुन्छ अब? बेस्नी दिदीको? हुन्छ, मङ्गलबारको दिन बेस्नी दिदीकोमा सङ्गति रहनेछ र त्यहाँ हामी जानेछौँ। र मङ्गलबारको सङ्गतिको लागि तयारी साथसाथै प्रार्थना पनि गर्नुहोला। र
मङ्गलबारको दिन होली खेल्नु।
ए होली पनि छ, अब के गर्ने भन्ने कुरामा सङ्गतिपछि सल्लाह गर्नुहोला। र मिल्यो भने त्यस्तो अवस्था भने अब होलीको दिन हिँड्न पनि गाह्रै छ। अनि सङ्गति पश्चात आमा सङ्गतिमा सल्लाह गरेर अनि त्यसपछि सूचना दिनुहोला। र अब भने तपाईँहरूले प्रार्थनाको विषय तपाईँहरूको छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। र अहिले प्रार्थनाको विषय राख्दै गर्दाखेरि आउँदो 21 गते चुनाव हुन गइरहेको छ, जुन चुनावी माहौल सुरु भइसकेको छ र 21 गते चाहिँ चुनाव हुनेछ। र त्यो चुनावको लागि हामी प्रार्थना गर्नेछौँ राम्रो र एकदमै असल तरिकाले, कुनै पनि त्यहाँ झैझगडा जस्तो आन्दोलन जस्तो कुराहरू त्यस्तो केही नभएको होस्, नर्मल तरिकाले त्यो चुनाव सम्पन्न हुन सकेको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। र देशले पाउने अगुवाप्रति पनि हामी प्रार्थना गरौँ, राम्रो अगुवा पर्न सकोस्, लिडर राम्रो हुन सकोस् भनेर प्रधानमन्त्री जो हुनेछन् उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र त्यसै गरी तपाईँहरूले आफ्नो प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ र यो समय म तपाईँहरूलाई दिनेछु।
मलाई पनि यो टाउको दुखेर चाहिँ ज्वरो आउँदै ज्वरो आउन खोज्दैछ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो छोराछोरी नाति नातिनीबाट, मेरो ज्वाइँ नातिनी ज्वाइँहरू अब आर्मीमा पुलिसमा भएर भइरहेछन्, राम्रो सुस्थाले हुन पाओस् भनेर प्रार्थना गरिदिनुहोस्। नाति नातिनीलाई, देश परदेशकालाई, सबैलाई, सम्पूर्णलाई प्रार्थना गर्नुहुन्छ भने जय मसीह। यति नै म भन्न सक्दिनँ।
जय मसीह।